जेनजीको हजुरआमाले यो गर्ने जस्तो मलाई लाग्दैन, किनभने केपी ओली भन्दा एक वर्ष मात्र कान्छी हुनुहुँदो रहेछ होइन। जेनजीको अब ठुला अङ्कल रामेश्वर खनाल र माइला अङ्कल हाम्रो कुलमान घिसिङले पनि यो गर्लान् जस्तो मलाई लाग्दै लाग्दैन। महेश बस्नेतको घरबाट ल्याएको फोन हो यो, चाहिँ महेशको श्रीमतीको चाहिँ गहना हो यो, चाहिँ महेशको छोराको चाहिँ नि एप्पल वाच हो भन्दै लगाउँदै चोर्दै हिँड्ने तत्त्वहरूले यो मुलुक बनाउलान् भन्ने भ्रममा चाहिँ हामी छैनौँ। एमाले कमजोर छैन। अब बालेनजीको नाम पनि लिन्छ कसैले, कसैले त्यो भिक्टर भाइको पनि नाम लिन्छ। 10 वर्ष अगाडि नै मन्त्री भयो महेश बस्नेत र भक्तपुर सांसद भएर कायापलट गरे हो। धन्यवाद।
आज तपाईँले नै उद्घोष गर्नुभएको थियो 10,000 जनताका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सार्वजनिक गर्छु भनेर, तर उहाँको अनुपस्थिति बिना नै कार्यक्रम समापन भयो। किन आउनु भएन उहाँ चाहिँ?
पार्टीको शीर्ष नेताहरूको बिचमा हिजो एक खालको बैठक भएको छ हाम्रो। पार्टीको चाहिँ निष्कर्ष के निक्ल्यो भने पहिला चाहिँ सचिवालयको एउटा औपचारिक बैठक बसे पछाडि पार्टी अध्यक्ष चाहिँ फर्मल प्रोग्रामहरूमा सहभागी हुने भन्ने एक खालको हिजो सहमति भयो। पार्टी अध्यक्ष हिजो अब सेनाको सुरक्षा घेराबाट भक्तपुर स्थित पहिला उहाँ बस्नुभएकै एरियाको छिमेकमै, पहिला उहाँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 बालकोटमा बस्नु भएको थियो भने अहिले वार्ड नम्बर 7 गुन्डुमा बस्नु भएको छ।
अहिले गुन्डु तपाईँकै छिमेकी हुनुभयो।
उहाँको घर चाहिँ बस्नुको लागि साह्रै योग्य नभएको र ध्वस्त भएको कारणले त्यसको पुनर्निर्माणको अवधि जति समय लाग्छ त्यो अवधिसम्म चाहिँ उहाँ चाहिँ अहिले सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 गुन्डु मेरो छिमेकमै बस्नु भएको छ।
कहिले सार्वजनिक हुनुहुन्छ अब अध्यक्ष?
आज भोलि नै हुनुहुन्छ। उहाँले आज संविधान दिवसको शुभकामना दिइसक्नु भएको छ।
शुभकामना दिनुभयो।
आज नै एउटा युवाहरूको भव्य तयारीका साथ उहाँलाई प्रोग्राममा सहभागी गराउने भन्ने हाम्रो तयारी थियो। तयारी अन्तिम चरणमा पुगेको थियो। तर हिजो सचिवालयको उपलब्ध नेताहरूले चाहिँ सचिवालयको एउटा औपचारिक बैठक सायद आज भोलि नै बस्छ। बैठक पछाडि पार्टीका औपचारिक धारणाहरू सबै सार्वजनिक गरेर
भित्र रक्तदान कार्यक्रम भइरहेको छ। इच्छुक अरूहरूले
त्यस पछाडि बाहिर आउने भन्ने सल्लाह भएको कारणले उहाँलाई चाहिँ आज हामीले
रक्तदानमा सहभागी हुनका लागि अनुरोध गर्दछौँ। हाम्रो पुरानो क्यान्टिन रहेको ठाउँभित्र रक्तदान कार्यक्रम भइरहेको छ।
जुन किसिमको आज यो पार्टी कार्यालयमा भिडभाड छ, यो भिडभाडको सन्देश चाहिँ के हो?
रिटर्नी फेडरेसन नेपालले त्यो कार्यक्रमको आयोजना गरेको छ।
अब एमाले सकिएको छैन फेरि उठेको छ भन्ने सन्देश हो कि हामी अब खरानी टकटकाएर उठ्छौँ भन्ने हो कि के हो खास?
इच्छुक उनीहरूलाई भित्र रक्तदानमा सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
खरानी एमाले भएको पनि छैन, टकटकाउनु पर्ने अवस्था पनि होइन। झुटा मुद्दाहरू, झुटा आरोपहरू र गलत हिसाबले नयाँ पुस्तालाई इन्फ्लुएन्स गरेर उचालेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेर जेनजी पुस्ताले मागेको सिर्फ भ्रष्टाचार विरुद्धको समाज, शोषण विरुद्धको समाज र नातावाद कृपावाद होइन, नेपोटिजम विरुद्धको समाज मागेका थिए। तर जेनजी पुस्ताको त्यो भावनामा खेलेर अन्तर्राष्ट्रिय शक्तिहरूले ब्ल्याक कलर रिभोल्युसन नै गर्ने र सिंहदरबारदेखि राष्ट्रिय सारा सम्पदाहरू समाप्त गर्ने र व्यक्तिका घरहरू पनि समाप्त गर्ने हिसाबले अगाडि बढे र यो जेनजी पुस्तालाई नै बदनाम गरे। त्यही भएर मैले भनेका कुराहरू अलिकति मान्छेहरूले स्पष्ट पनि भएका छैनन्। मलाई प्रहरीको पूर्व एकजना याई साहबले बिहानै फोन गर्नुभएको थियो, तपाईँले भनेको कुरा एकदम ठिक हो, हाम्रो पनि घुमुवा प्रहरी भन्ने चाहिँ एकदम बदनाम भएको छ, त्यही भएर प्रहरीले घुम्मा हुन पनि चाहँदैन, भन्न पनि चाहँदैन। त्यही भएर जेनजी पुस्तालाई डिजिटल जेनेरेसन अथवा IT generation भन्ने कुरा एकदम राम्रो, मलाई चाहिँ त्यो चित्त बुझाएको छ। किनभने जेनजी पुस्ताको नाममा यो भएको आन्दोलनले त्यो पुस्तालाई नै बदनाम भएको जस्तो भयो। त्यही भएर त्यो पुस्ता आफैमा ठिक छ, बेठिक छैन। घुसपेट भएका र आपराधिक कर्महरूमा लागेका, चोरी ठगी लुटी आगजनीमा लागेकाहरूलाई चाहिँ त्यो अब जेनजी नभनिकन चाहिँ डिजिटल जेनेरेसन अथवा IT generation भन्ने कुरा मलाई चाहिँ चित्त बुझ्यो। हाम्रो घुम्मा प्रहरी जस्तै त्यो पनि त्यो पुस्तालाई पनि बदनाम गराउनु खोजे यिनीहरूले भन्नुभयो। त्यही भएर मेरो भनाइ चाहिँ नि यो गलत इस्युका आधारमा बोकेर दल समाप्त पार्ने, संविधान समाप्त पार्ने, लोकतन्त्र समाप्त पार्ने, सामाजिक सद्भाव समाप्त पार्ने, राष्ट्रिय एकता समाप्त पार्ने जुन खेल थियो त्यो खेल चाहिँ नि सफल हुन पाएन। बेलैमा सचेत नेपाली जनताले यसलाई बुझेका छन्। अब हामी गहिरो क्षतिमा चाहिँ छौँ र यो सम्पत्तिलाई संरक्षण गर्ने कुरा र पुनर्निर्माण गर्ने कुरामा एउटा विशाल अभियान नेकपा एमाले नै गर्नेछ। किनभने अहिलेको सरकारले यो गर्न सक्ला भन्ने हुत्ती हेर्दै चाल पाइयो भने जस्तो अब किनभने उहाँहरू आफ्ना सुविधा सम्पन्न जीवन बिताउनको लागि राज्यका विभिन्न निकायमा बसेको अहिलेसम्म पनि मन्त्री क्वार्टर लिन्न, गाडी लिन्न, सुविधा लिन्न, के लिन्न भन्नुको मतलब एउटा मन्त्रीसँग हुनुपर्ने सबै सुविधा उहाँसँग छ भन्ने हो। त्यो सुविधा उहाँले राज्यका विभिन्न निकायमा बसेर प्राप्त गरेकै सुविधा हो। पेन्सन खानु भएको छ, के गर्नु भएको छ, विभिन्न खालको उपदान लगायतका चिजहरू प्राप्त गर्नु भएको छ। त्यही भएर यो सेन्टिमेन्टमा युवालाई भड्काएर न नेपाल बन्नेवाला छ, सेन्टिमेन्टमा युवा भड्काएर आफ्ना विरोधी र शत्रुहरूलाई तल लगाएर आफ्ना मन परेको सामान चोर्ने खालको जुन एउटा अभियान साथीभाइहरूले गरे, यो चाहिँ केही समय एउटा अन्यलता छ। आजको संविधान दिवसको उपलक्ष्यबाट चाहिँ एमाले सशक्त ढङ्गले अगाडि आयो, रेगुलर फर्ममा आयो। अब एमाले चाहिँ सही हिसाबले अगाडि
जुन यो
यो आज
बढ्छ, परिवर्तन।
जेनजीको
सार्वजनिक नहुनु चाहिँ अलिकति सुरक्षा चुनौतीका कारणले पनि हो कि तपाईँले बिहान सामाजिक सञ्जालमा केही थ्रेट आएको भनेर पोस्ट पनि गर्नुभएको थियो, त्यसलाई मध्यनजर गर्दै आज पूर्व प्रधानमन्त्री सार्वजनिक नहुनु भएको हो?
सुरक्षा थ्रेट त केही पनि छैन, किनभने यो त एउटा आँधी हुरी हुन्छ नि, चैत वैशाखमा कहिले आँधी हुरी आउँछ, दुई चारवटा जस्ताका पाताहरू उडाउँछ, दुई चारवटा रुखका हाँगाहरू ढाल्छ, अनि 5 दिन पछाडि हेर्दाखेरि हुरी थियो र भने जस्तो यो जेनजीको नामको यो आतङ्कवादीहरूले घुसपैठ गरेको आन्दोलनको ताप र राप त सकियो, किनभने त्यो आन्दोलन पछाडि न कसैले अबिर दले, न कसैले दियो बाले, न कसैले जुलुस निकाले। त्यो आन्दोलन चाहिँ विजय जुलुसमा होइन कि शोकमा परिणत भयो। र स्वयं श्रद्धाञ्जली सभामा पनि एउटा सामान्य नेता मर्दाखेरि पनि पशुपतिको आधार भरिन्थ्यो भने उहाँहरूका त्यत्रो 72जना मान्छे मृत्यु हुँदाखेरि त्यत्रो दुःखद परिस्थितिमा उहाँको परिवारको त्यो पीडाको बिचमा मन्त्रीहरू हाँसी खुसी गरेर के के पाएको जस्तो हिँड्नुभयो। तर 100जना पनि श्रद्धाञ्जली सभामा सहभागी हुनुभयो। त्यही भएर कुनै आतङ्क अथवा कुनै सुरक्षाको कुराबाट हामी चिन्तित छैनौँ। सवाल के हो भने यो सोसियल मिडियालाई दुरुपयोग गरेर विभिन्न खालका ग्रुप र नेटवर्क सञ्चालन गरेर त्यहाँभित्र हाकाकी कुट्ने, मार्ने, गोली हान्ने, अपहरण गर्ने, ठग्ने, चोर्ने कुराको छलफल भइरहेको छ। त्यसमा को को छन् त्यहाँ पत्ता लगाउनु पर्यो। कसैले त्यो अर्को एउटा के अरे बालनको एउटा छ नि चम्चो जस्तो एउटा के अरे त्यसमा रबिन बेन के के भन्ने कुमार बेन, त्यो पनि नाम लिन्छन् होइन।
कुमार बेन
अब यिनीहरूले योजनाबद्ध यदि आपराधिक कर्म गरेका भने तिनलाई हेर्नुपर्छ होइन, तिनीहरूलाई राज्यको दायरामा ल्याउनुपर्छ। र कतिपय आफूलाई सेलिब्रेटी बन्न चाहने एउटा बागलुङतिरको एउटा ले मलाई अनावश्यक आरोप लगाएर पागल जस्तो बिहान उफ्रेर देखाएको थिएँ र मेरो यी सबैलाई चुनौती छ, तिमीहरूले म माथि जे आरोप लगाएको छौ पुष्टि गर। अझ मैले त कानुनी चुनौती मात्र होइन, मैले त अस्ति पनि भने बिचमा खुकुरी राख, तिमीले भनेकै मान्छेलाई छानबिन गरेर पुष्टि गरे म काटिन तयार छु, गर्न भने तिमी काटिन तयार हो, होइन भने जता हावा चल्यो त्यतै देशलाई ध्वंस बार्ने, आगो बाल्ने र चोरी डाँका डकैती गर्न सिकाएर, भ्युवर्स बढाएर, गीत चलाएर, फिल्म चलाएर, पत्रकारिता चलाएर, युट्युब चलाएर पैसा कमाउने धन्दा छोड साथी हो। अनि अहिले महेश बस्नेतलाई गाली गऱ्यो भने भाइरल भइन्छ भनेर महेश बस्नेतलाई गाली गरेर 2-4 हजार नकमाऊ, बरु भिख माग्न आउँछ भने आऊ, घर जले पनि पैतृक सम्पत्ति छ मेरो, जिन्सी सम्पत्ति जलाएको छैन, बरु 10, 20, 50 हजार कति चाहिन्छ म तिमीलाई दिउँला। यो गलत धन्दा र आपराधिक धन्दा गरेर मान्छेको चरित्र हत्या गरेर मान्छेको सम्पत्ति नष्ट गरेर कुकर्मी काममा नलाग भनेर मैले सोसियल मिडियामा राखेको। त्यो चाहिँ मैले कसैलाई असुरक्षा फिल भएर कसैलाई थ्रेट गर्न राखेको होइन।
यही दुई दिन अगाडि चाहिँ यो गुरुङलाई
जेनजी समूहको नेतृत्व गरिरहेको सुदन गुरुङमाथि हमला गर्न चाहिँ महेश बस्नेतले केही युवा सङ्घका कार्यकर्ताहरू खटाए भन्ने आरोप लागेको छ यहाँलाई।
नामै तोकेर महेश अङ्कल भन्दै उहाँले सम्बोधन गर्नुभएको छ।
त्यो सुदन भाइले बोलेको कुरा पनि सुनेको छु मैले, तपाईँले ट्विस्ट गरेर प्रश्न नगर्नुहोस्।
खासमा के तपाईँलाई
महेश अङ्कलले हामीलाई अलिकति त्यो खालको कुरा गर्नुभएको थियो मात्रै भनेको छ उसले। र महेश बस्नेत चाहिँ कुनै व्यक्तिलाई होइन, तपाईँको अस्तिको क्वेसन मैले याद गरिरहेको छु भने तपाईँ अलि ट्विस्ट गरेर अलि फरक फरक क्वेसन सोधिरहनु भएको छ, तपाईँलाई त म खास चिन्दिनँ।
आशय त त्यही देखिन्छ दाइ।
र तपाईँ के बुझ्नुहोस् भने महेश बस्नेतको लेभल त्यो होइन। अहिले जस्तो वाणिज्य र आपूर्ति जोड्ने मन्त्रालय, नर्मल उद्योग मन्त्री हुँदा पनि उद्योग क्षेत्रमा राम्रै कायापलट गरे मान्छे हो महेश बस्नेत। र पोलिटिकल्ली भन्नुहुन्छ भने नेपालका आफूलाई एकदम बुद्धिजीवी भन्ने महान व्यक्तित्वहरूसँग आयोजना गर्नुहोस् अन्तर्क्रिया कार्यक्रम, वैचारिक, बौद्धिक र हरेक हिसाबले महेश बस्नेत चाहिँ सामना गर्न तयार छ। तर महेश बस्नेत चाहिँ एउटा ठुलो साहस बोकेको मान्छे हो, यति कुरा पनि बुझ्नुपर्छ। र महेश बस्नेतको साहसलाई कमजोर बनाएर आपराधिक तत्त्वहरू यहाँ अगाडि बढ्न सक्दैनन्। कुनै बेलामा वाइसिएल नामको ज्यादती र माओवादी नामको ज्यादतीमा कोही पनि बोल्न नसक्दा, गणेश चिलवालहरूले दिउँसै मारिरहँदा 27वटा वाइसिएल क्याम्प हुँदा युथ फोर्स बनाएर जनताको न्यायको पक्षमा बोलेको, जनताको आवाजविहीनहरूलाई आवाज उठाएको र जनतालाई चाहिँ एउटा सामाजिक सद्भाव कायम गरेर एउटा प्रतिरोधी क्षमता विकास गरेको मान्छे महेश बस्नेत हो। त्यही भएर अहिले जुन मनोवैज्ञानिक हिसाबले जनतामा त्रास छ त्यसलाई कायम गरेर जनजीवन सामान्य गर्दै अब अहिले साग बेच्ने मान्छे सामान्य भइसके, दुध बेच्ने मान्छे सामान्य भइसके, अथवा दैनिक जीवनमा सबै जनताहरू सामान्य भइसके। अब के के मान्छेहरू अझ पनि सामान्य हुन सकेका छैनन्, तिनीहरूलाई पनि सामान्य बनाउने कुरामा चाहिँ हामी लाग्नुपर्छ। यो सिंहदरबार जलेको रापभित्र बसेर अझ पनि काट्छु, मार्छु, गोली चलाउँछु, धम्काउँछु भन्नेहरूलाई कृपया सावधान हुनुहोला। र जहाँसँग त्यो सुदन गुरुङ भन्ने भाइप्रति मेरो सहानुभूति छ, त्यो त के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने उखान छ। यी दुई चारजना भाइ बहिनीहरूले गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भएको छ, देशले ठुलो क्षति भएको छ। त्यही भएर त्यस्ता खालका भाइ बहिनीहरूलाई त मैले सम्झिने पनि फुर्सद छैन, तिनीहरूको नाम पनि याद छैन मलाई। तपाईँले भनेर मलाई सम्झिनु, मलाई अहिलेको त्यो गृहमन्त्री के अरे त्यो बालनको एउटा सल्लाहकार, त्यसको नाम त मलाई याद छैन, म कतिचोटि सम्झिन खोज्छु, अब मलाई त्यस्ता फुच्चाफाचीका नामहरू चाहिँ याद छैन।
ओम प्रकाश अर्याल भने अहिले एमाले पुनर्गठनको विषय पनि उठिरहेछ, नेतृत्व के हुन्छ अब?
हस्, धन्यवाद। पुनर्गठन गर्नै पर्दैन, एमाले अलरेडी छ।
नेतृत्व
अस्ति मात्र विधान अधिवेशन गरेका छौँ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले 5 चोटि सोधेर फरक मत राख्ने कोही हुनुहुन्छ भनेर तपाईँ सबै क्यामेरा साथीहरू हुनुहुन्छ, 5चोटि घुमाएर सोधेँ, एकजनाको पनि फरक मत छैन। अहिले सङ्कट परेको बेलामा चाहिँ हाम्रो घर जलेको बेलामा, हाम्रो सम्पत्ति चोरिएको बेलामा, लुटपाट भएको बेलामा एमालेको पुनर्गठनको बहस अहिले हुँदैन। अहिले हामी सबै मिलेर हाम्रो घर बचाउने हो, चोर डाँका अपहरणकारी लुटेराहरूलाई कानुनी दायरामा ल्याउने हो। गृहमन्त्री र प्रधानमन्त्रीज्यूले ल्याउन सक्नुहुन्छ सक्नुहुन्न मेरो प्रश्न छ, सक्नुहुन्न भने हात उठाउनुहोस्। Failure state.